दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। पछिल्लो समय नेपालको राजनैतिक परिवेश, त्यो सँगसँगै नयाँ सरकार गठन र भारतसँग अहिले सीमा विवादको विषयमा रहेर आज म उहाँसँग केही कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँ पूर्व डिआइजी भनेपछि अब सुरक्षा सम्बन्धी विज्ञ हुनुहुन्छ। अहिले चाहिँ हामी अब अहिलेको परिवेशमा कुरा गर्ने हो भने बालेन सरकारको पछिल्लो कदम जुन सुकुम्बासी समस्या हटाउने भनेर उहाँहरूले सुकुम्बासी बस्तीहरूमा डोजर चलाइरहँदाखेरि तपाईँले चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि कतिको सुरक्षा जोखिम देख्नु भएको छ होइन? यहीँबाट सुरु गरौँ।
सुकुम्बासी बस्ती हटाउने क्रममा आउन सक्ने सुरक्षा जोखिमलाई यसपटक नेपाल प्रहरीले तपाईँको सम्बोधन गरेको देखियो राम्रोसँग। यसमा सरकारको पनि सहयोग रह्यो हैन। हिजोका दिनहरूमा पनि सरकारले चाहिँ सुकुम्बासीहरूलाई अवैध कब्जामा रहेका सुकुम्बासीहरूलाई हैन, उनीहरूले कब्जा गरेर बसेका ठाउँबाट हटाउनको लागि हैन विगतमा पनि सेक्युरिटी चाहिँ नि के अरे फिल्डमा आएकै हो, तर तत्कालीन सरकारको चाहिँ नि असहयोगी भूमिकाले गर्दा हैन धेरै सुरक्षाकर्मीहरू चाहिँ के अरे घाइते हुने चाहिँ अवस्था आयो हैन। हामी किन टाढा जाने, 1.5 वर्षकै हेरौँ न, जब अहिलेको प्राइम मिनिस्टरजी चाहिँ नि मेयर हुनुहुन्थ्यो हो त्यो बेला सरकारले अब किन हो त्यो बेलामा उहाँहरूको सम्बन्धको कुरा अब उहाँहरूले नै जान्ने कुरा हो हैन।
थाहा थालीमा होइन,
तर अहिलेको चाहिँ नि अहिलेको सरकार चाहिँ नि हदैसम्म सेक्युरिटी हैन सुरक्षाकर्मी जो जो फिल्डमा खटेका थिए तिनीहरूलाई चाहिँ नि एकदमै ग्रिन सिग्नल के हैन, अवैध कब्जा गर्नेहरू कोही पनि बाँकी रहन हुन्न, हटाउनु भन्ने भइसकेपछि सरकारको तपाईँको सहयोग भयो भने सुरक्षाकर्मीहरूले पनि उच्च मनोबलका साथ काम चाहिँ नि गर्छन् हेर्नुहोस् हैन। त्यसले गर्दा सुरक्षा जोखिम त थियो नि हैन, सुरक्षा जोखिम हुँदा हुँदै पनि प्रहरीले चाहिँ नि त्यसलाई मेन्टेन गर्यो। मलाई लाग्छ हिजोको दिनसम्म पनि भ्यालीमा 75-80% सुकुम्बासीहरू अवैध जसले चाहिँ नि बसेका थिए उनीहरूलाई हटायो क्यारे। 1800
समथिङ 1100 भनौँ।
एक होइन 1800 तपाईँको परिवारको त्यही 7000 बढी चाहिँ नि सुकुम्बासीहरूलाई चाहिँ नि हटाएको छ जस्तो लाग्छ मलाई।
त्यस्तै अब तपाईँले भन्नुभयो नि यो समन्वयको कुरा गर्नुभयो नि होइन, सुरक्षाकर्मीहरू गर्नका लागि अथवा उहाँहरूको मनोबल बढाउनका लागि पनि तपाईँले पनि त कुनै बेला त्यति ठुलो कमान्ड सम्हालेर आउनु भएको होइन।
हो
पछिल्लो समय बालेन सरकार गठन भइसकेपछि सुदन गुरुङ चाहिँ गृहमन्त्री भइसकेपछि केही इमोसनल पार्टहरू पनि देखियो होइन। सुरक्षा हाम्रो अहिले आइजिपीजीले चाहिँ होइन कमसेकम युनिफर्म चाहिँ होइन अलिकति राम्रो लगाउन पाए हुन्थ्यो भन्ने खालको अभिव्यक्तिले गर्दाखेरि पछिल्लो समय उहाँले गरेको सपोर्टले गर्दाखेरि भलै अहिले उहाँ गृहमन्त्रीबाट केही कारणवश बाहिर निस्किसक्नु भएको छ, तर अब चाहिँ सुरक्षाकर्मीमा अलिकति जोस, अलिकति आत्मविश्वास चाहिँ यो सरकारले बढाएको हो।
हो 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 हो। हिजोका दिनमा दलाल र बिचौलियाहरूले प्रहरीले पाउने अधिकार चाहिँ नि खोसेका थिए, हो कि होइन? जस्तो यो मैले कुन हिसाबले भन्न चाहेँ भन्दा तपाईँले प्रहरीको चाहिँ नि सरसामानहरू होइन, इनिसियल स्केलका सामानहरू को के अरे टेन्डर हाल्न आउनुभयो, प्रहरीले एउटा नमुना देखाउँछ होइन, बिचौलिया दलाल अथवा ठेकदार भन्नु, ठेकदारले ल्याउँछ कमसल।
ठेकेदार,
किन ल्याउँछ भन्दाखेरि उसको त पोलिटिकल कनेक्सन हुन्छ हो कि होइन, कमिसनको खेल हुन्छ, त्यही हो नि, सबैलाई चाहिँ नि थाहा छ, यो ओपन सेक्रेट छ होइन। त्यो कारणले गर्दा पनि तपाईँको प्रहरीले पाउने अधिकार चाहिँ हिजोका दिनमा ठेकदारको नाममा चाहिँ अगाडि सर्ने बिचौलियाहरूले चाहिँ नि खोसेका थिए होइन। अब त्यसको पीडा हो नि त्यो दिन गृहमन्त्रीजीको ब्रिफिङमा आइजी साहबले होइन त्यो नेपाल प्रहरीको समग्र सकल दर्जाको पीडा हो त्यो हेर्नुहोस्, पाउनुपर्ने अधिकारबाट चाहिँ नि वञ्चित भएका थिए होइन।
हजुर हजुर,
तर खैर सुरुवाती चरणमै सुदन गुरुङले राम्रै रिजल्ट चाहिँ दिन खोज्नु भएको थियो, कुनै कामहरू चाहिँ नि अब अपरिपक्व पनि भयो होला नि, टिप्पणी पनि भयो होइन।
पर्फर्मेन्स राम्रै देखाउनु भएको छ होइन।
तर एउटा चाहिँ नि के अरे प्रहरीलाई त्यस्तै गृहमन्त्री चाहिँ नि प्रहरीले खोज्छ क्या हेर्नुहोस्, किन प्रहरी त तपाईँ अहिले हेर्नुहोस् न, अहिले तपाईँ हेर्नुहोस् गृहमन्त्रीजी हुनुहुन्न, उहाँको कार्यभार पोर्टफोलियो प्रधानमन्त्रीले लिनुभएको छ। केही कमी देख्नुभयो छैन नि।
त्यसमा खासै गृहमन्त्री भएको जस्तै देखिन्छ अहिले।
प्राइम मिनिस्टर त साह्रै व्यस्त हुनुहुन्छ नि। मलाई लाग्छ उहाँले पल पल के अरे प्रहरी महानिरीक्षकलाई वा गृह सचिवलाई पनि भेट्न सक्नुहुन्न उहाँको कार्य व्यस्तताले। तर एउटा थायी आदेश होला नि त होइन, सकभर चाहिँ नि क्याजुअलिटी नभइकन नगरिकन राम्रैसँग शान्तिपूर्ण तवरले चाहिँ नि बस्ती खाली गर्नुहोस् र अन्य शान्ति सुरक्षा राख्ने सवालमा पनि विवेक प्रयोग गर्नुहोस् भन्ने कुरा त त्यो त उहाँको त क्लियर आदेश होला नि त। क्लियर आदेश भएकै कारणले गर्दा गृहमन्त्री नभएको चाहिँ नि फिल चाहिँ नि सुरक्षाकर्मीले गरेका छैन।
अवस्थामा पनि त्यो फिल भएन।
हेर्नुहोस्।
जस्तै यहीँनिर तपाईँ त अनुभवी होइन, अब विज्ञ हुनुहुन्छ, यो अवस्थामा जस्तै जब सुदन गुरुङ चाहिँ गृहमन्त्रीमा नियुक्त हुनुभयो नि, धेरैजनाले खिसी टुक्री गरे त्यो बेला होइन, ल एउटा डिजे बजाउने मान्छे गृहमन्त्री, यो कसरी हुनै सक्दैन।
हजुर हजुर हो।
त कतिले त के भनौँ भने अब नमानौँ भने अब गृहमन्त्री हुनुहुन्छ, मानौँ भने अब मनले मान्दैन भन्ने खालको त्यस्तो खिचिट्युरी गरे। तर तपाईँले चाहिँ त्यो अवस्थामा कसरी निहालिरहनु भएको थियो? साँच्चीकै एउटा युवा हुनुहुन्थ्यो होइन?
एउटा हो राम्रो प्रश्न गर्नुभयो। एउटा के हो भन्दा जस्तो उहाँले यो कार्की सुशीला कार्की म्यामको सरकार हुँदा उहाँका केही अभिव्यक्तिहरू एकदम केटौले जस्तो देखियो होइन।
हजुर, जेनजी आन्दोलनको बेलामा
यहाँलाई थाहा छ नि, संविधान फालिदिउँ फालिदिउँ संविधान फालिदिउँ फालिदिउँ है भन्ने अब अथवा के के हो होइन, फाल्नै नहुने रहेछ, यस्तै यस्तै कुराहरू।
फाल्न नमिल्ने रहेछ भन्ने फेरि होइन?
जे होस् न, कतिपय कुराहरू त तपाईँको होइन भर्खरै राजनीतिमा प्रवेश गरेका व्यक्तिहरूबाट हामीले मेच्योरिटी अपेक्षा गर्दैनौँ कि हो कि होइन भनौँ न।
हो
तपाईँ नै राजनीतिमा जानुभयो होला, म पनि गएँ होला होइन। पोलिटिकल अभ्यासमा हामी चाहिँ नि मेच्योर भएर सुरुवाती दिनमा प्रस्तुत हुन सक्दैनौँ। बालेनजीको पनि के अरे सुदनजीको पनि सम्भवतः त्यही भयो होला।
सुदनजी।
त्यो केही कुराहरू उहाँले अभिव्यक्त गरेका कुराहरूलाई नै आधार बनाएर उहाँको चाहिँ नि धेरै टिका टिप्पणी गरियो। त्यही टिका टिप्पणी गरिरहेकै पृष्ठभूमिमा उहाँको चाहिँ नि नियुक्ति भयो गृहमन्त्रीमा। त्यही भएर पनि धेरै चाहिँ नि त्यो बेलामा आलोचनाहरू पनि भए। तर आलोचना गर्नेहरूलाई पनि उहाँले सुरुवाती चरणमा देखाउनु भएको कामले राम्रै गतिलो जवाब पनि दियो जस्तो मलाई लाग्छ।
अब पछिल्लो समय एक जत्था छ जो माइती घरमा गएर सुदन गुरुङ फेरि गृहमन्त्री हुनुपर्छ, पुनर्नियुक्ति पाउनुपर्छ, राजीनामा फिर्ता गर्नुपर्छ भनेर बसिरहनु भएको छ। सरकारले जुन प्रधानमन्त्रीजीले अहिले आफै चाहिँ सम्हालिरहनु भएको छ भनेपछि तपाईँको एनालाइसिस चाहिँ के छ?
हो,
के सुदन फेरि यो छानबिनपछि भनौँ न उहाँ फर्किने चान्सेस देख्नुहुन्छ कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब गृहमन्त्री नयाँ नियुक्ति नभएको अवस्था छ हो। गृहमन्त्री नयाँ नभए तापनि गृहमन्त्रीको चाहिँ नि अभाव देखिएको छैन, कुनै पनि एङ्गलबाट गृहमन्त्रीको अभाव देखिएको छैन।
खट्किएको छैन।
अब यो गृहमन्त्री किन आजको मितिसम्म पनि नियुक्ति भएको छैन, त्यो त कि त राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिजीलाई थाहा होला कि त पिएमलाई थाहा होला, अरूलाई थाहा छैन होला जस्तो लाग्छ मलाई होइन। अब यो खाली राख्नुको कारण अब अस्ति पार्टी सभापति रवि लामिछानेजीले पनि बोल्नुभएको मैले मिडियामा सुनेको थिएँ। अब चाँडोभन्दा चाँडो यो के अरे सुदन गुरुङजीको मुद्दाको चाहिँ नि हामी छानबिन गर्छौँ। अब छानबिनबाट उहाँको जुन स्रोतको बारेमा कुरा उठेछ नि, त्यसको स्रोत उहाँले पुष्टि गर्न सक्नुभयो भने त होइन, फेरि कुनै जिम्मेवारीमा होला, गृहमन्त्री होला नहोला, त्यो पार्टीले प्राइम मिनिस्टरले गर्ने निर्णय होइन, कुनै जिम्मेवारीमा उहाँ चाहिँ पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ। किन मैले यो कुरो भनिरहेको छु भन्दाखेरि अहिलेको सरकारको गठन दुईटा नेताहरूको बिचमा, पार्टी सभापति र हालको प्रधानमन्त्रीजीको बिचमा सम्झौता गराउनेदेखि लिएर होइन विभिन्न महत्त्वपूर्ण भूमिकामा चाहिँ उहाँ देखिनुभयो कि सरकार बन्नुभन्दा अगाडि होइन। त्यसले गर्दा यो जिम्मेवारीमा यो सरकारलाई भन्नुहोस् न, रवि लामिछानेजीले चुनावी गतिविधिमा रफ्तार त त्यसै पनि लिइराख्नु भएको थियो, बालेनजीको चाहिँ प्रवेश हुने बित्तिकै त्यसले झन् माइलेज लियो कि एकदमै बुस्ट गर्यो।
हजुर, बुस्ट गर्यो त्यसले होइन?
भनेपछि यसको पृष्ठभूमिमा चाहिँ नि को देखिनुभयो हिजो? सुदन गुरुङ हो।
सुदन गुरुङ
चौकीदारी पनि गर्नुभयो, दुईजनालाई कोठाभित्र राखेर नमिलिकन तपाईँहरू आउने छुटै छैन, ल म खोल्दै खोल्दिनँ भनेपछि त्यसरी पनि होइन वाचम्यानको काम पनि उहाँले गरेको देखिएपछि उहाँको भूमिका चाहिँ नि अलिकति उहाँहरूले पनि सभापतिले प्राइम मिनिस्टरले अलि गहन रूपले नै लिनुभयो होला।
त्यो ढोकै नखोल्ने भन्ने कुरा
लिएकै भएर त्यस्तो पोर्टफोलियो गृहमन्त्री को चाहिँ जिम्मेवारी उहाँले पाउनु भएको थियो होइन। त्यसले गर्दा भोलिको दिनमा पनि अब उहाँको छानबिनबाट केही देखिएन भने चाहिँ नि पक्कै पनि कुनै जिम्मेवारीमा आउनु होला।
फर्क। जस्तै कतिको विश्वास गर्नुहुन्छ, जस्तै बाहिर चाहिँ एक थरी जमात छ जसले चाहिँ सामाजिक सञ्जालमा भित्री रूपमा सुदन गुरुङले नै अहिले चाहिँ मन्त्रालय हाँकिरहेको छ, उहाँको स्वकीय अझै पनि बिदा भएको छैन, सबै काम उहाँले भित्री रूपमा गरिरहेछ भन्ने अफवाह पनि सुनिन्छ सामाजिक सञ्जालमा। यो विषयमा चाहिँ तपाईँ अब पूर्व सुरक्षाकर्मी लिडर भएको कारणले कसरी यो सम्भव छ अथवा कसरी लिनु भएको छ?
होइन, प्रधानमन्त्रीज्यूले आवश्यकता महसुस गर्नुभयो भने होइन, हुन त उहाँको गृह सल्लाहकार एकजना अर्कै व्यक्ति राख्नु भएको जस्तो लाग्छ मलाई, कताको गोर्खाको हो कि कहाँको हो, मलाई अहिले केही दिन अगाडि नियुक्ति चाहिँ नि भएको छ जस्तो लाग्छ।
हुनुहुन्छ।
अब हुनसक्छ कि एउटा के हुन्छ भन्दाखेरि तपाईँले भन्नुभएको सुदनजीले राखेको जेम्स कार्की कि के भन्ने कार्की हो, हुनसक्छ।
हजुर हजुर हो।
अब उहाँले 26-27 दिनको बिचमा उहाँको पनि गृह मन्त्रालयमा चाहिँ नि रिलेसन डेफिनेटली हुने नै भयो होइन, गृह मन्त्रालयका पदाधिकारीहरूलाई चिन्ने नै हुनुभयो। हिजो सुदनजीकै पालामा हुनुभएको गृह सचिव पनि अहिले हुनुहुन्छ होइन, उहाँकै पालाकै गृह सचिव हुनुहुन्छ क्यारे अहिले पनि सायद होइन। अब भनेपछि सल्लाहकारको रूपमा उहाँको चाहिँ प्रहरी प्रधान कार्यालय, सशस्त्र प्रहरी सुरक्षा निकायसँग पनि सम्बन्ध होला। त्यो सम्बन्ध भएको कारणले गर्दा यसो भेटघाट गर्दा हिमचिम हुँदा होइन त्यहाँ मन्त्रालय प्रहरी कार्यालय जाँदाखेरि त्यसलाई चाहिँ त्यो अर्थमा लिएको हो कि होइन, त्यसरी पनि लिन सक्छन् नि।
पाइ सक्छ।
तर जहाँसम्म चाहिँ नि उहाँ त्यही कार्कीजीको कुरा छ, अहिले चाहिँ नि प्रधानमन्त्रीजीले एउटा आफ्नो गृह सल्लाहकार नै नियुक्ति गर्नुभएको हुँदा त्यो चाहिँ नि खालि मिडियाले चाहिँ नि बाहिर ल्याएको हो कि जस्तो लाग्छ मलाई। बाहिर
जस प्रधानमन्त्रीले चाहेमा जस अब त्यो सत्ता सम्हाल्नका लागि उहाँले राख्न अथवा त्यो सक्नुहुन्छ होइन, त्यो उहाँको अधिकारभित्र पऱ्यो होइन।
सक्नुहुन्न, किन सक्नुहुन्न, सक्नुहुन्छ नि, किन उहाँको अधिकारको मन्त्रीले राख्न सक्छ दुई चारवटा पनि, उहाँ त प्राइम मिनिस्टर हो नि।
ओके, अलिकति अहिले वर्तमान अवस्थामा यो विधेयकको कुरा गरौँ होइन, अध्यादेशको कुरा गरौँ।
हजुर,
अध्यादेश चाहिँ अहिले सब 8वटा अध्यादेशमा चाहिँ अब 7वटा त उहाँले प्रमाणित गरिसक्नु भएको छ। यो जुन एउटा अध्यादेशमा गएर कुरा अड्किरहेको छ होइन, यो अध्यादेश फेरि जस्ता तस्तै उहाँले फेरि उता फर्काइसक्नु भएको छ।
हो,
त्यहाँ अब भनौँ न उहाँले त यहाँ हेरफेर हुन्छ भने हेरफेर गर्नु है भनेर पठाउनु भएको हो, तर हेरफेरै नगरिकन फेरि जस्ता तस्तै पठाइयो भनेपछि अबको बाटो चाहिँ के देख्नुहुन्छ राष्ट्रपतिको?
होइन, एउटा कुरो संवैधानिक गाँठो फुकाउने हो होइन। राष्ट्रपतिजीमा त के अरे तपाईँको संवैधानिक अधिकार त निहित छ होइन। उहाँले चाहिँ नि एकपटक होइन एउटा के भन्छ नि बहुमतीय सिद्धान्तको चाहिँ नि मान्यतालाई हेरेर होइन, बहुमतीय सिद्धान्तको चाहिँ नि मर्मलाई होइन बुझेर फेरि चाहिँ नि संशोधन को लागि चाहिँ नि सरकारलाई लेख्यो होइन, सरकारले हुबहु त्यही पठाइदियो फेरि होइन। त्यसले गर्दा अब दोस्रो पटक फेरि तपाईँ रोक्ने चाहिँ नि होल्ड गर्ने सम्भवतः मलाई लाग्छ राष्ट्रपतिजीलाई त्यो अधिकार हुन्न क्यारे। उहाँले चाहिँ नि यो पटक चाहिँ नि के अरे पठाउनुहुन्छ होला होइन।
अब यो बाहिर चाहिँ अब सुन्नमा के पनि आएको संविधान अनुसार अब यो चाहिँ होल्ड गर्यो अथवा यो चाहिँ भनौँ न उहाँले फेरि रिजेक्ट गर्यो अथवा प्रमाणीकरण गरेन भने उहाँलाई महाअभियोगसम्म पनि लगाउन सकिने अब राजसभा सरकारको चाहिँ त्यति तागत छ, त्यति अधिकार छ भन्ने कुराहरू आएछ।
स्वीकृत चर्चा छ हो।
तपाईँले चाहिँ कसरी लिनु?
होइन, संवैधानिक कानुनका विज्ञहरूको कुरा हेर्दा होइन अनि संविधानमै भएको व्यवस्थालाई पनि हेर्दाखेरि अब चाहिँ नि दोस्रो पटक चाहिँ नि फेरि सरकारले चाहिँ नि पठाउँदा स्वीकृतिको लागि पठाउँदाखेरि राष्ट्रपतिजीले चाहिँ नि होल्ड गर्न मिल्दैन भन्ने कुराहरू पनि होइन विभिन्न कानुनका विज्ञहरूबाट पनि हामी सुन्छौँ, व्यवस्था पनि त्यही छ भन्ने सुन्छु।
विज्ञहरूले होइन, कानुन र यहाँ तपाईँले विज्ञको कुरा गर्नुभयो, यहाँ विज्ञहरू पनि थरी थरीको भयो क्या सर।
तर त्यो एउटै विषयमा हो
अब एक थरी विज्ञ अब हामी कानुनविद भन्छौँ उहाँहरूलाई होइन, कानुनको दाता भन्छौँ, तर एक थरीले त्यही विषयलाई यो चाहिँ गर्नै हुँदैन, अब जसरी हुन्छ अब राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर बाहिर अभिव्यक्ति दिइरहनु भएको छ, अर्को एक थरी हुनुहुन्छ होइन यो चाहिँ अधिकारभित्र पर्छ, उहाँको अधिकारभित्र भन्ने कुरा छ।
हो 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 तपाईँले ठिक भन्नु, विज्ञहरूको पनि विभिन्न चाहिँ नि के अरे पार्टीहरूमा आबद्धता छ नि, हामीलाई थाहा छ नि, थाहा छ नि, सबैलाई थाहा छ। यो नाम पो लिनु भएन होइन, उहाँ विज्ञ यो पार्टीको, उहाँ यो पार्टीको भन्ने कुरो सबलाई थाहा छ। भनेपछि पार्टीको हितमा चाहिँ नि बोल्दाखेरि आफ्नो चाहिँ नि जुन हो नि खास चाहिँ नि यस हो, त्यो चाहिँ नि बोल्नुहुन्न कि उहाँहरू।
छवि होइन।
एउटै कुरामा एक थरीको एउटा राय हुन्छ, अर्को थरीको अर्को राय हुन्छ होइन। आफ्नो स्वार्थ अनुकूल कानुनको व्याख्या त गर्न भएन नि होइन, संविधानको व्याख्या त गर्न भएन नि। संविधानमा उल्लेख भएका कुराहरू होइन, आफ्नो तजबिजीमा, आफ्नो अनुकूलमा, आफ्नो के अरे पार्टीको चाहिँ नि हक हितको लाई जोडेर व्याख्या गर्न त भएन नि। तर जेसुकै भए तापनि मलाई लाग्छ आज राष्ट्रपतिज्यूले त्यसमा चाहिँ नि निर्णय गर्नुहुन्छ होला।
जस्तै यो कानुन विदहरूकै कुरा गर्दाखेरि अब तपाईँ सुरक्षासँग सम्बन्धित तपाईँले पनि कतिवटा यस्ता मुद्दाहरू अब उहाँहरूसँग लगेर जानुभयो होला त्यो कुनै बेला होइन।
हजुर हजुर।
जस्तै हुन्छ नि त एउटा अपराधीलाई पनि यो अपराधी होइनन् भन्ने वकालत गर्ने पनि उहाँहरू हुनुहुन्छ होइन। तपाईँहरूलाई थाहा हुन्छ यिनी अपराधी नै हुन्, तर वकिल वकालत गर्न पाउनुहुन्छ नि त उहाँहरूले पक्ष विपक्षमा भने यस्तै भएको हो अहिले पनि कि कसरी लिनु भएको छ?
मैले अर्कै कुरो सोचिरहेको थिएँ, तपाईँ के भन्नुभयो? सरी, रिपिट गर्नु त।
जस्तै हो हाम्रो कानुन व्यवसायीहरू हुनुहुन्छ नि, अब जस्तै तपाईँ सुरक्षाकर्मीसँग सम्बन्धित हुन्छ, कसैले जस्तै कुनै पनि क्रिमिनललाई तपाईँले समातेर लानुभयो, उहाँको पनि वकिल राख्ने अधिकार हुन्छ।
हो हो छ, हो
तपाईँलाई थाहा छ यसले चाहिँ काम बिगारेकै हो, यिनी क्रिमिनल नै हो, तर पनि अर्को कानुन व्यवसायीले उहाँको डिफेन्समा होइन भनेर जबरजस्ती गर्नुहुन्छ नि त।
हो हो एकदम हो। अब
त्यस्तै हुन खोजे हो कि राष्ट्रपति कुरा अधिकारको विषयमा पनि
यही कुरालाई लिएर के, यही कुरालाई लिएर नि, यही कुरालाई लिएर चाहिँ नि यो यही तपाईँले जुन प्रश्न राख्नु भएको थियो नि, यही प्रश्न मैले केही समय अगाडि एकजना वरिष्ठ वकिललाई चाहिँ नि मिडियाकर्मीले सोध्नु भएको थियो होइन, किन तपाईँहरू एउटै कुरामा दुईटा चाहिँ नि तर्क किन आउँछ? तपाईँहरू यसले अपराध गरेको हो भन्ने तपाईँलाई पनि थाहा छ, तर तपाईँहरू जोगाउन खोज्नुहुन्छ किन भनेर तपाईँले नै सोधेको कुरा सोद्धाखेरि वरिष्ठ वकिल एकदमै नाम चलेकोले के भन्नुभयो भने हाम्रो त चाहिँ नि वकिलहरूको चाहिँ नि धर्म हो, त्यो धर्म हो, हामी त प्लिड गर्छौँ, त्यसैको लागि हामीले फी पनि लिएका हुन्छौँ।
भने चाहिँ व्यावसायिक रूपमा लिनुभयो।
हामीले गलत बोलिरहेछौँ कि साँचो बोलिरहेछौँ त्यो त न्यायालयले गर्ने निर्णय हो नि त। हामीले प्लिड गरेको कुरा त भोलि चाहिँ न्यायालयले हुबहु ग्रहण त गर्दैन नि त। प्रमाणमाथि फ्याक्टमाथि टेकेर त्यो त जजले निर्णय गर्ने हो नि, त्यो त हाम्रो धर्म हो भन्दै हुनुहुन्थ्यो कि। हुन पनि मलाई पनि त्यस्तै लाग्छ।
भनेपछि अहिले यो राष्ट्रपतिको सामान्य राष्ट्रपतिको विषयमा पनि उहाँहरूले धर्म निभाइरहनु भएको छ, एक थरीले सही बोल्नु भएको छ, एक थरीले धर्म निभाइरहनु भएको छ, यसरी बुझ्दा हुने भएन।
अब हेर्दै जाउँ। अब हुन त अब राष्ट्रपति कार्यालयबाट आज पनि तपाईँले समाचार त हेर्नुभयो होला नि होइन, आज चाहिँ हेर्दाखेरि उहाँका सम्बन्धित होइन सम्बद्ध सल्लाहकारहरूको यसो मैले हेरेको थिएँ न्युजमा, आज चाहिँ नि होइन आज चाहिँ टुङ्गिने भन्ने कुरा चाहिँ नि मैले पनि न्युजबाट सुने।
छलफल टुङ्गिने पुरै। ओके, अब यो पछिल्लो समय बालेन सरकार बनेपछि अलिकति पेचिलो विषय अथवा अन्तर्राष्ट्रिय विषयको रूपमा भारतसँगको सीमा विवाद चाहिँ चर्किएको छ, जुन चाइना र इन्डियाको जुन बोर्डर, जुन नेपालको जग्गा चाहिँ युज गरेर मानसरोवर जाने बाटोमा चाहिँ अहिले उहाँहरूले पर्यटकहरू पठाउने काम गरिरहेको छ। नेपालले कूटनीतिक नोट पठाइसकेको अवस्थामा उहाँहरूले पनि जवाफ पठाइसकेको अवस्था छ। उहाँहरूले यो चाहिँ भएन, यो चाहिँ तथ्यमा चाहिँ भएन भनेर पठाउनु भएको छ भनेपछि अबको बाटो चाहिँ तपाईँले कसरी देख्नु भएको छ?
राम्रो प्रश्न सोध्नुभयो, गम्भीर विषय हो यो होइन। अब हेर्नुहोस्, प्रधानमन्त्रीजीको सम्भावित भारत यात्रा हाललाई अनिश्चित भए जस्तो छ होइन।
पोस्टपोन हुनु कि?
के हो यो अब विषय के कारणले भयो होइन, यो अब कूटनीतिक क्षेत्रका जानकारहरूले भन्न सक्लान्, तर हामी पनि कूटनीति त बुझ्छौँ नि होइन राम्रैसँग, किन भएको होला त्यो तयारी गर्नको लागि हो कि के हो त्यो पछि थाहा भइहाल्ला। तपाईँले भनेको मुद्दा यो एकदमै हाम्रो भौगोलिक अखण्डता र सार्वभौमिकतासँग गाँसिएको विषय हो। यसलाई यो बारेमा त हिजो नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नि राम्रोसँग चाहिँ नि बोलेको छ। यसमा चाहिँ नि हैन काङ्ग्रेसको चाहिँ नि भनाइ बाहिर चाहिँ नि आइसकेको छ हैन।
र प्रतिपक्षको नि भनाइ राम्रो आएको छ।
यो एकदमै यो के हो भन्दाखेरि तपाईको कूटनीतिक माध्यमबाट, भेटघाटको माध्यमबाट मात्रै यो चाहिँ नि सम्भव चाहिँ नि हुन्छ। हेर्नुस् हैन, हामी चाहिँ नि के अरे मिडियाबाजी गर्दै हिँड्यौँ भने यो कूटनीतिक सम्बन्ध चाहिँ नि राम्रो हुँदैन। मिडियाबाजी भन्दा पनि मिडियाबाजी त अब सरकारले गर्दै गर्दैन हैन, कूटनीतिक नोट चाहिँ नि पठाउने उसको चाहिँ नि कर्तव्य हो, पठायो, उताबाट खण्डन पनि गरिसक्यो हैन। कयौँ धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ नि त्यो रुट चाहिँ नि प्रयोग गर्दै आएको। एउटा मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि हेर्नुहोस्, हामीले समयमा के अहिले हाम्रो रिलेसन भनेको साउथ ब्लकका दिल्लीका साउथ ब्लकका चाहिँ नि कर्मचारीभन्दा माथि हाम्रो रिलेसन उठ्नै सकेन। पहिला पहिला म यहाँलाई जानकारी दिउँ, एउटा राजदूतले हाम्रो देशको परराष्ट्र सचिवले, मन्त्री पनि होइन, हेर्नुहोस्, परराष्ट्र सचिवले इन्डियामा रहने हाम्रो नेपालको राजदूतले तपाईँको मन्त्रीसँग चाहिँ नि मजाले डिल गर्थ्यो हैन, मजाले डिल गरेर आफ्नो कुरा चाहिँ नि मनाउने तहसम्म पनि पुगेको हाम्रो चाहिँ नि तपाईँको कूटनीतिक इतिहास छ। हेर्नुहोस्,
सौहार्दपूर्णमा छलफल भन्छ होइन?
जब तपाईँको छलफलै मैले किन यो कूटनीतिक चाहिँ नि यो वार्ता हुनुपर्छ भनेर मैले किन भनिरहेको छु भन्दा म एउटा तपाईँलाई दृष्टान्त दिन्छु, महत्त्वपूर्ण छ। हेर्नुहोस्, जब मातृका प्रसाद कोइराला को शासनकालमा 2008 मा हो क्यारे हैन, त्यो बेलामा जवाहरलाल नेहरू हुनुहुन्थ्यो हैन। अब त्यो बेलामा 6 सदस्यीय मन्त्रीमण्डलको डेलिगेसन चाहिँ नि भारतमा गयो र चाहिँ नि हाम्रो नेपाली टोलीले टिआइए गौचरण विमानस्थल बनाउन र नेपाली सेनालाई आधुनिक किसिमको ट्रेनिङ दिनको लागि चाहिँ नि भारतीय प्रहरी त्यहाँको चाहिँ भनौँ न के अरे ऊ चाहियो भनेर त्यहाँको सुरक्षा हैन चाहिँ टुक्री हामीलाई चाहियो भनेर खोजेको भारतले थियो, माध्यम बन्यो हाम्रो सरकार। हाम्रो सरकारले अनुरोध गर्यो कि ऊ चाहना चाहिँ नि इन्डियाको फेरि हेर्नुहोस् है, खैर त्यहाँ चाहिँ नि अब प्रशिक्षण दिन र सेक्युरिटीको लागि भनेर आएको टोली हेर्नुहोस्, ताप्लेजुङको ओलाङचुक गोलादेखि यो तपाईँको के अरे महाकालीको त्यो के अरे टिङ्करसम्म, टिङ्कर दार्चुलाको टिङ्करसम्म चाहिँ नि 17 ठाउँमा पोस्ट बनाएर बस्यो।
ए
हेर्नुहोस्, अब कुरा यहीँ आयो, हेर्नुहोस् है, अब कुरा यहीँ आयो, एउटा उद्देश्यको लागि आयो यहाँ, तर उसको उद्देश्य के थियो? उत्तरी सीमामा निगरानी बढाउने।
बढाउनु।
हेर्नुहोस् है, उत्तरी सीमामा निगरानी बढाउने। अब यसलाई त हटाउनु पर्यो। त्यसपछि त्रिभुवन सरकार हुँदै त्यसपछि के अरे स्वर्गीय महेन्द्र सरकार, अब त्यो बेलाको सरकार होइन तपाईँको के अरे नेतृत्वमा हुँदाखेरि अब यो सेनाहरूलाई यहाँबाट हटाउनु पर्यो भनेर ठुलो प्रयास भयो। हेर्नुहोस् है, धेरै प्रयास गर्दा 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 पनि बल्ल बल्ल तपाईँको सेना त हट्यो है, तर एउटा चाहिँ नि त्यो जुन अहिले काला पानीमा छ नि त्यसलाई चाहिँ नि हटाउन सकेन। कसरी हट्यो भन्दा त्यो बेलामा अब मेन तपाईँको बुदामा आउँछु म, स्वरण सिंह भन्ने परराष्ट्र मन्त्री थिए भारतको, अनि त्यसपछि गृह के अरे विदेश सचिव मलाई लाग्छ त्रिलोकीनाथ कौल थिए, टिएन कौल थिए है। टिएन कौल तपाईँको परराष्ट्र सचिव, परराष्ट्र मन्त्री स्वरण सिंह जो पहिला रक्षा मन्त्री थिए, रक्षा मन्त्री हुँदाखेरि नै उहाँले नेपाल गभर्मेन्टलाई सहयोग गर्न खोज्नु भएको थियो, म त्यो चाहिँ टुक्री हटाउँछु है भनेर, तर अब त्यो कुरा मिलेन होला। पछि उहाँ चाहिँ नि तपाईँको के अरे परराष्ट्र मन्त्री भएपछि त्यो बेलामा परराष्ट्र सचिव सरदार यदुनाथ खनाल है, त्यसपछि भारतको लागि चाहिँ नि हाम्रो नेपाली राजदूत सरदार भीमबहादुर पाण्डे हुनुहुन्थ्यो। उहाँहरूको डाइरेक्ट लिङ्क भयो। हेर्नुहोस्, डाइरेक्ट लिङ्क भएर उहाँहरूले यस्तो कन्भिन्स गर्न सक्नुभयो।
ए
मैले त्यही भएर भने नि अहिले हाम्रो सम्बन्ध भनेको ब्लक के अरे नयाँ दिल्लीको परराष्ट्र मन्त्रालयको कर्मचारीभन्दा माथि उठ्न चाहिँ नि सकेको छैन कि होइन। म अब तपाईँलाई छोटोमा टुङ्गाउँछु। त्यसपछि यस्तो प्रयास गर्नुभयो, उहाँहरूले दुईजनाले, सरदार यदुनाथ खनाल र भीमबहादुर पाण्डे, उनीहरू कन्भिन्स भएर है, जबकि इन्दिरा गान्धीले त्यो बेलामा विरोध गर्दा गर्दै पनि, नमान्दा नमान्दै पनि, काङ्ग्रेसले विरोध गर्दा गर्दै पनि हेर्नुहोस् है, ती परराष्ट्र मन्त्रीहरूले अटल बिहारी वाजपेयी, करण सिंह, है, विभिन्न ठुला ठुला नेताहरूलाई चाहिँ नि साथमा लिएर ल नेपालको जे जे इस्यु छ हामी टुङ्गाउँछौँ भनेर पहिलो कुरो त आर्मीको कुरा टुङ्गियो होइन, आर्मी हटेर गयो। तर त्यसपछिको चाहिँ नि परराष्ट्र सम्बन्ध जहिले पनि के भयो भन्दाखेरि अन्यलमा चाहिँ नि भएको देखियो कि त्यसैको चाहिँ नि फाइदा चाहिँ नि भारतले लिइरहेछ। हेर्नुहोस्, रणनीतिक हिसाबले, स्ट्राटेजिक हिसाबले त्यो चाहिँ नि त्यो ठाउँमा चाहिँ नि बसिया छ जहाँ कि नेपालीलाई जानै दिन्न। हेर्नुहोस् त्यो अवस्था छ।
त्यसै अहिले पछिल्लो अवस्थामा जुन हाम्रो जुन बालेन सरकार बनिसकेपछि जुन खालको अहिले एउटा हलचल आएको छ, यसले गर्दा चाहिँ अघि तपाईँले भने जस्तै त्यो जुन ब्लक छ त्यसलाई चाहिँ हटाउने, त्यो हट्ने र साउथ ब्लकलाई हट्ने र अब चाहिँ कूटनीतिक रूपमा छलफलको बाटो चाहिँ खुल्यो भन्ने खालको पनि विश्लेषण भइरहेछ।
हो हजुर, साउथ ब्लक
के लाग्छ तपाईँलाई?
हो छ होइन। उहाँहरूबाट त नयाँ सरकारबाट त अपेक्षै छ नि। जस्तो बालेनजी मेयर हुँदाखेरि, प्रधानमन्त्री, हालको प्रधानमन्त्री मेयर हुँदाखेरि त उहाँले त ग्रेटर नेपाल भनेर त्यो नक्सै राख्नु भएको थियो नि होइन, आफ्नो कार्यकक्षमा त्यही नयाँ नक्सा नै देखिने गरेर राख्नु भएको थियो नि त।
नक्सा राख्नु भएको।
भन्नाले उहाँको परराष्ट्र नीति त हामीले चाहिँ त्यही बेला नै बुझेका थियौँ। भोलि उहाँ सत्तामा आउनुभयो भने होइन, उहाँले चाहिँ नि त्यो विषयलाई चाहिँ नि प्रमुखताका साथ लिनुहुन्छ भन्ने कुरा त हामीले त्यही बेलै अड्कल काटे हो नि त।
अझ रोचक विषय त तपाईँले यहीँनिर थपेँ, तपाईँले रोकेर के भने अब जति बेला केपी शर्मा ओलीले जुन चुच्चे नक्सा जारी गर्नुभएको थियो त्यति बेला पनि इन्डियामा यो खालको रिस्पोन्स थिएन कि होइन, तर अहिले जुन खालको कूटनीतिक नोट पठाउने बित्तिकै यति फास्ट रिस्पोन्स दिनुभएको छ, यसले गर्दाखेरि काहीँ न काहीँ होइन यो सरकारप्रति चाहिँ अलिकति चासो देखाएको जस्तो त मान्न सक्छौँ नि होइन?
अब हेरौँ। हजुर, सकिन्छ। त्यो बेलामा अलि तपाईँले भनेको जस्तो होइन, त्यो बेला आएन। हुन त कूटनीतिक के अरे यो नोट सुशील कोइरालाले पनि पठाउनु भयो, गम्भीर चाहिँ नि ध्यान आकर्षण गराउँदै चाइनालाई र भारतलाई पठाउनु।
उहाँले पठाउनु भएको, तर अहिले जस्तो क्विक रिस्पोन्स आएन।
अहिले अब जसरी रियाक्ट गर्यो नि भारतले, अब यो संवादको चाहिँ नि माध्यमबाट होइन, हुन त अब भारतले अलिकति हामीलाई अब के अरे सम्बन्ध हाम्रो ऐतिहासिक छ, धार्मिक छ, सांस्कृतिक छ, रोटी बेटीको सम्बन्ध छ भन्छ एकातिर मुखले, व्यवहारमा चाहिँ नि अर्कै छ।
त्यो त संवादको बाटो खुल्यो होइन, रोटी बेटीको सम्बन्ध छ भने
तपाईँ हेर्नुहोस् न, हामी जो जो देशहरूसँग बोर्डर सेयर गर्छौँ, भारतले जो जो देशसँग बोर्डर सेयर गर्छ, खास गरेर भारतको सम्बन्ध अधिकांश देशसँग चाहिँ नि राम्रो छैन, सीमा विवाद छ जहाँ पनि, हो कि होइन?
बिग्रिएको छ,
हामीलाई थाहा छ नि सबै। जहाँ पनि उसको चाहिँ नि छिमेकीसँग एउटा सांसदले त, महिला सांसदले, मैले सुनेको हेर्नुहोस्, यो एक वर्ष अगाडि रोस्टममा उभिएर अलि राम्रै तिनी हुन्, नेत्री हुन्, उनले बोलेको थियो बङ्गलादेशसँग हाम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, योसँग छैन, उसँग छैन, मालदिपसँग चाहिँ नि छैन। मालदिपसँग त अहिले हल्का सुधार चाहिँ नि हुँदैछ।
अलिकति सुधार भएको अवस्था छ,
कुनै पनि देशसँग राम्रो सम्बन्ध छैन। एउटा नेपाल थियो हाम्रो पडोसी देश, त्योसँग कति आत्मीय सम्बन्ध थियो, त्यो पनि हाम्रो चाहिँ नि त्योसँग पनि सम्बन्ध चाहिँ नि हामीले बिगाऱ्यौँ भनेर बडा गम्भीर भएर चाहिँ नि बोल्नु भएको थियो हेर्नुहोस् उहाँले।
त्योसँग पनि बिग्रिँदै गयो। त्यसै अब तपाईँ भनौँ न, मैले धेरैचोटि भनिसकेँ, तपाईँ सुरक्षा सम्बन्धी भएको कारणले अहिलेको जुन जियो पोलिटिकलको कुरा गरौँ होइन, विभिन्न ठुलो देशले सानो देशलाई हेपिरहेको अवस्था होइन, अमेरिकाले आफ्नो पावर चाहिँ प्रदर्शन गरिरहेको अवस्था जुन इरानमा हान्दैछ अहिले हानिरहनु भएको छ भनेपछि अब इन्डिया पनि जुन एसियाको त सबैभन्दा ठुलो देशको रूपमा भनौँ चाइनापछि होइन, भनेपछि कतै न कतै हामीले चाहिँ जुन खालको हाम्रो सानो देश भएकै कारणले यो ठुलो देशबाट फेरि अरू देशले जस्तै रुसले युक्रेनलाई गरिरहेछ, त्यस्तै फेरि यो राजनीतिक पोलिटिकल कुराहरूले गर्दा नेपालले पनि त्यो अवस्था भोग्नुपर्छ कि जस्तो के फिल गर्नु भएको छ छैन?
हजुर, मलाई त्यस्तो किन्चित लाग्दैन। त्यहाँ त स्वार्थ छ नि, भेनेजुएलामा पनि स्वार्थ छ, तपाईँ हामीलाई थाहा छ, इरानमा पनि स्वार्थ छ, हामीलाई थाहा छ। हेर्नुहोस् है, त्यो स्वार्थ छ नि त्यहाँ। यहाँ त के स्वार्थ छ भन्नुहोस् न? हो, दुईवटा देशको चाहिँ नि स्वार्थ छ यहाँ, छिमेकी, नजिकको छिमेकी चाइना र भारतको, त्यो पनि स्वार्थ के ल भन्नुहोस् त? सुरक्षा चिन्ता मात्रै हो, अरू केही पनि छैन।
सुरक्षा।
हामी त यस्तो यस्तो कम्फर्ट जोनमा छौँ, फाइदा लिन सक्ने जोनमा। हेर्नुहोस् है, मैले त्यो भने के भने दोष
तर तपाईँले कम्फर्ट भनिरहनु भएको छ, तर संवेदनशील चाहिँ भनिरहन्छ है विश्लेषकहरूले।
म भन्छु हो, म भन्छु कस्तो कम्फर्ट जोनमा हामी छौँ भन्दाखेरि कस्तो तपाईँको राम्रो चाहिँ नि मैले कुन सन्दर्भमा भने एउटा विश्वको दोस्रो अर्थतन्त्र, एउटा अब हुन थालेको तेस्रो अर्थतन्त्र, जर्मनीलाई उछिन्यो भने त भारत त तेस्रो हुने भयो नि त।
अर्थतन्त्र। तेस्रो हुने।
भने यो ठुलो अर्थतन्त्रको बिचमा छौँ कि मैले त्यो अर्थमा भनेको। नभए त ठुलो देश र सानो देशको चाहिँ नि भौगोलिक अखण्डता नेपालको पनि चाहिँ नि महत्त्वपूर्ण छ, सार्वभौमिकता पनि नेपालको पनि हाम्रो महत्त्वपूर्ण छ, जसरी अमेरिकाको छ, भारतको छ, चिनको छ। भनेपछि देश सानो छ भन्दैमा त्यसलाई चाहिँ नि त्यो हिसाबले चाहिँ हेर्न मिल्दैन।
मिल्दैन
हेर्नुहोस् है, अब अहिले भन्नुहोस् न, लिपुलेक कालापानीको होइन, लिम्पियाधुराको जुन क्षेत्र जति वर्ग क्षेत्र चाहिँ नि भारतले कब्जा गरेको छ नि, करिब करिब ललितपुर जिल्ला जत्रो हो त्यो एरिया, ललितपुर जिल्ला जत्रै करिब करिब।
त्यो एरिया।
हेर्नुहोस् त, त्यहाँ जान पाउँदैन कोही पनि। हेर्नुहोस् तपाईँको त्यही बेलामा नै होइन, त्यही बेलामै तपाईँको सन्धि हुने बेलामा त्यही बेला चाहिँ नि कालापानीको पूर्वी भाग चाहिँ नि सबै नेपालको हुने भने हो नि त होइन, त्यसमा त सबै लिम्पियाधुरादेखि सबै पर्छ होइन। त्यो त्यस कारणले गर्दा भारतले नेपालसँग त अब तपाईँको सुरक्षा सीमाविद हुनुहुन्छ नि बुद्धिनारायण श्रेष्ठ, उहाँ त मलाई लाग्छ उहाँ त एउटा किताब हो के, सीमाको सम्बन्धी एउटा ज्ञान दिने चाहिँ किताब हो के, फ्याक्ट अगाडि ल्याइदिने बुक हो उहाँ त।
हजुर,
मलाई लाइब्रेरी जस्तो लाग्छ उहाँ, उहाँसँग यति अथाह ज्ञान छ होइन, उहाँले देखाएका चाहिँ नि ऐतिहासिक दस्तावेज मात्रै चाहिँ नि तपाईँको के अरे अन्तर्राष्ट्रियकरण गरिदिने हो भने भारतले बोल्ने पनि ठाउँ छैन। त्यसले गर्दा मैले भने सरकारले पक्कै पनि
त्यस्ता विज्ञहरूलाई होइन।
परराष्ट्रविदहरूसँग भारत नेपालका चाहिँ नि के अरे प्रबुद्ध वर्गहरूसँग पक्कै पनि डायलग त अहिलेको सरकारले पनि गरिरह होला, सुरु गरिरह होला, तर चाहिँ नि भारतलाई चाहिँ नि अब कूटनीतिक दबाब चाहिँ नि दिनैपर्छ। त्यो के को माध्यमबाट भन्दा वार्ताको माध्यमबाट।
जस्तै तपाईँले सीमा विवादको कुरा गरिरहँदाखेरि अहिले काठमाडौँमा डोजर चलिरहेको छ सुकुम्बासी बस्ती हटाउन, उता सीमा विवाद चर्किरहेको अवस्थामा प्रतिपक्षको भूमिका निभाउँदै अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङ उहाँ कुनै बेला बालेनसँगै तुलना गरेर धेरैले हेर्नुहुन्थ्यो, पछिल्लो समयमा आफ्नै पार्टी खोलिसकेपछि उहाँको आफ्नै विचारहरू आइरहेको छ। अझ विशेष गरी अहिले उहाँले यो जुन सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ यसको एकदमै घोर निन्दा गरेर विरोध गर्दै आउनु भएको छ। यहाँ जुन सुरक्षाकर्मी खटाइरहेको छ सुकुम्बासी बस्ती हटाउन, त्यो चाहिँ सिमानामा पठाउनु पर्छ यो सरकारले भनेर भनिरहँदा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? यो उहाँको भनाइ सही हो अथवा गलत हो?
यस्तो छ हेर्नुहोस्, अब यसै गरेर देशको सरकारको नियन्त्रणमा हुनुपर्ने भूभाग होइन व्यक्तिले नै कब्जै गर्दै जाने हो भने त त्यो त राज्य नभए सर हो नि त। आज त उहाँ त सांसद हो, कानुन बनाउने बडी हो उहाँ त, कानुन बनाउने बडीमा उहाँ चाहिँ नि आउनु भएको छ अहिले होइन। भनेपछि एक भोट उहाँको पनि छ, एक भोट मात्र होइन, कति 6, 5 कि 7वटा हो होइन, कति 7वटा हो व्यक्तिगत हो।
कानुन बनाउने ठाउँमा एक भोट उहाँको पनि जान्छ। सातवटा बनाउनु उहाँको व्यक्तिगत रूपमा कुरा गर्दा एक भोट।
त्यसले गर्दा राम्रो काममा नि प्रतिपक्ष हो भन्दैमा सरकारले गरेको राम्रो काममा पनि कमेन्टै चाहिँ नि गरिहाल्न हुन्न। हेर्नुहोस्, म त के भन्छु भने मैले त बेला बेलादेखि नै यो चुनावभन्दा अगाडिदेखि नै हर्कजीको बारेमा त मैले पनि बोल्छु कि उहाँ राम्रो चाहिँ नि के अरे ज्ञाता हो कुनै पनि विषयमाथि होइन, राम्ररी चाहिँ नि कुरा राख्न सक्नुहुन्छ उहाँले होइन। एउटा चाहिँ नि राष्ट्रवादी सोच छ उहाँमा होइन, उहाँमा कुनै पनि आर्थिक अनियमितता सुनिँदैन होइन। त्यो हिसाबले त मैले उहाँको बारेमा समय समयमा बोल्छु। तर राम्रो कुराको लागि त सरकारले निर्णय गरेको छ भने त्यो कुरालाई समर्थन गर्नुपर्छ। एउटा कुरा उहाँले भनेको कुरामा मेरो के चाहिँ सहमति छ भन्दा सुकुम्बासीहरूलाई राम्ररी व्यवस्थापन गर्नुपर्छ होइन। राम्रो अहिले हिजो पनि एकजना महिला बहिनीले बोलिराख्नु भएको थियो, दुईटा छोराछोरी रहेछ होइन, अहिलेको सरकारले बस्ने खाने एकदम राम्रो हामीलाई व्यवस्था गरिदिएको छ, कुनै चिजको हामीलाई कमी छैन। तर एउटा मात्रै मानसिक रूपले एउटा चाहिँ समस्या के आएको छ भन्दाखेरि बच्चाहरू चाहिँ नि स्कुल जान नपाएर टोलाइरहन्छन्। हिजोका दिनमा अब खुला चौरमा खेलिरहेको होइन, आज एउटै कोठामा के अरे सीमित भएर बस्दा विद्यालय जान नपाउँदा कता कता मनोवैज्ञानिक असर चाहिँ नि परेको हो कि जस्तो लाग्छ। यो मात्रै सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गरिदियो भने हामीलाई चाहिँ नि ठिकै छ भन्ने जस्तो पनि धेरैवटा त्यस्ता टिक्का टिप्पणी आएको छ। सरकारले त्यो क्षेत्रमा पनि काम गरेको जस्तो त मलाई लाग्छ होइन। त्यसले गर्दा उहाँ हर्कजीको कुरा पनि धेरैले सुन्छन्, उहाँलाई पनि धेरै जनताले चाहिँ हेर्छन्। त्यसले गर्दा उहाँले सरकारले गरेका राम्रा काममा होइन अलिक पोजिटिभली हेल्प चाहिँ नि गर्नुभयो, राम्रो टिक्का टिप्पणी कहीँ गरिदिनु भयो, कुराहरू बाहिर ल्याउनु भयो भने मलाई लाग्छ त्यो चाहिँ राम्रो हुन्छ।
काहीँ न काहीँ तपाईँलाई लाग्दैन पछिल्लो समय उहाँले चाहिँ हरेक कुरा भनौँ न सरकारले जे गरिरहेछ, प्रतिपक्ष भइसकेपछि त राम्रो कामलाई त प्रोत्साहन पनि गर्नु पर्यो, तर उहाँले चाहिँ विरोधका लागि विरोध भने जस्तो अब स्टार्ट सामाजिक सञ्जालबाट चाहिँ जुन कुरालाई पनि विरोधै मात्रै गरिरहने भनेर पछिल्लो समय उहाँको समर्थकहरू पनि अलिकति चिडिएको जस्तो देखिन्छ।
हो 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 हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
तपाईँले कतिको अनुभव गर्नुभएको छ?
उहाँको समर्थकहरू धेरैलाई म पनि चिन्छु, व्यक्तिगत रूपले म पनि चिन्छु। अनि अब हामीले त के गर्ने केशव सर, यो व्यक्तिगत रूपले भन्न पनि अप्ठ्यारो छ उहाँलाई होइन, अलिकति राम्रो भूमिका गर्दै हुन्थ्यो। जस्तो म एउटा कुरो तपाईँलाई भन्न चाहेँ, हिजोका समय अन्तरका सरकारले यस्तै चाहिँ नि प्रवृत्ति देखाएको त हो नि, जनता त्यही भएर त चाहिँ नि आजित भएका हुन् नि। त्यही भएर बालेन्द्र शाहजीलाई, रवि लामिछानेजीलाई, हर्क साम्पाङजीलाई पनि जनताहरूले अब तपाईँहरूबाटै चाहिँ हुनुपर्छ यो देशको चाहिँ नि उद्धार भनेर उहाँहरूलाई ल्याएको हो नि त।
एउटा भरोसा गरेर ल्यायो।
करेक्ट, त्यो भरोसा एउटा हर्कजीलाई पनि त हो त। भनेपछि त्यो भरोसा चाहिँ नि तोड्ने हिसाबले होइन उहाँहरू जानु भएन भने राम्रो हुन्छ। अहिले त युवाहरूको छ हेर्नुहोस्, हालीमुहाली नै युवाहरूको छ नि त, 50 मुनिका त सबै युवा हुन् नि, उहाँहरूको छ अहिले। त्यसले उहाँहरूले आफ्नो यो के अरे के भन्छ नि त्यसलाई ठ्याक्कै यो उमेरमा उहाँहरूले चाहिँ नि राज्यलाई धेरै चाहिँ नि के अरे गुण लाउन सक्नुहुन्छ, एज अ सांसद, एज अ चाहिँ नि मन्त्री, एज अ प्राइम मिनिस्टर। हेर्नुहोस्।
अब पछिल्लो समय उहाँलाई नि अलिकति विवादमा तानिन, अब हुन त सामाजिक सञ्जाल हो यो, मिडिया ट्रायल पनि हुनसक्छ होइन, अलिकति जुन इन्द्र चामलिङ राईसँग जोडिएर होइन उहाँको जुन अनमनगर रुद्रमती पुल नजिकै चाहिँ त्यो बिल्डिङलाई लिएर अलिकति जोडिएको जस्तो देखियो, कन्ट्रोभर्सीमा ल्याउन खोजिएको जस्तो देखियो, कसरी लिनु भएको छ यसलाई?
तर उहाँले हर्कजीले त बोलेको मैले सुने, हिजो मात्रै सुनेको छु मैले। सरकारी जग्गा जति पनि अतिक्रमण गरेर जति भवनहरू बनेका छन् त्यो तोडफोड गर्नै पर्छ, भत्काउनै पर्छ भनेर मैले हिजो मात्रै सुनेको छु है। यो के सन्दर्भमा कुन कार्यक्रममा बोल्नुभयो मलाई थाहा भएन, तर तपाईँले रेकर्ड चाहिँ हेर्नुहोस्, हिजो मात्रै होला मैले सुनेको।
तर काहीँ न काहीँ उहाँले चाहिँ भनौँ न अहिले धरानमा जुन सुकुम्बासी हटाउने भनिसकेपछि बाहिरी रूपमा चाहिँ उहाँकै सक्रियतामा अहिले सुकुम्बासीहरू सडकमा आइसकेको अवस्था छ, पोखरामा आइसकेको अवस्था छ।
हो, ठाउँ ठाउँमा
भनेपछि भनौँ न प्रतिपक्षको भूमिका त निभाउनु भयो, तर काहीँ न काहीँ सरकारले जुन कार्य गर्न लाग्नु भएको छ त्यसलाई चाहिँ असहज हुने खालको चाहिँ परिस्थिति सिर्जना गर्दैछ हर्क साम्पाङले भनेर उहाँमाथि आरोप लाग्ने गरेको छ।
त्यसको विरोधमा। अब हो, एकदम हो, ठिक भन्नुभयो।
कसरी लिनु भएको छ?
अब हामीले धेरै सताउन हुन्न हेर्नुहोस्, सुकुम्बासीहरूलाई धेरै चाहिँ नि सताउन हुन्न, अब दुःख चाहिँ नि दिन हुन्न। हेर्नुहोस्, मैले कुन सन्दर्भमा यो बोलिरहेको छु भने त्यही सडकमा चाहिँ नि बोलाउने अब सुकुम्बासीहरूलाई होइन, सरकारसँग तपाईँहरू वार्ता गरेर बस्ने व्यवस्था मिलाउनुहोस् न। अब त्यो हितकारी हुन्छ कि आज के अरे सरकारले त बोलिरहेछ चाँडोभन्दा चाँडो यो सुकुम्बासीहरूको व्यवस्थापन हाम्रो मुख्य प्रायोरिटीमा हो। अब सरकारलाई चाहिँ नि के अरे सहयोग चाहिँ नि गर्नुपर्छ कि अब सडकमा ल्यायो भने अर्को चाहिँ नि दुःख फेरि उहाँहरूमाथि पीडा बोकाउने राम्रो होला र?
अब उहाँहरूको चाहिँ सिद्धान्त भनौँ, उहाँहरूको विचार चाहिँ के छ भने पहिला व्यवस्थापन पहिला छुट्याउनु पर्थ्यो, सुकुम्बासी र हुकुमबासीको पहिचान गरेर छुट्याउनु पर्थ्यो, अनि मात्र डोजर लाउनु पर्थ्यो भन्ने अभिव्यक्ति राख्नु भएको छ।
हो हो,
तर वर्षौँदेखि यी दलहरूले, पुराना दलहरूले भनौँ न होइन, विशेष गरेर यी कति आयोग बने, कति यो सुकुम्बासी छुट्याउने जुन समितिहरू बने, तिनीहरूले कहिल्यै त्यो काम पुरा गर्न सकेनन्।
गरेन हो त।
भनेपछि अहिले बालेनले त पहिला यो सकाइदिउँ अनि मात्रै चाहिँ कुन हो असली कुन हो नक्कली त अब छुटिहाल्छ नि भन्ने खालको जुन सिद्धान्त लिनु भएको छ नि, कुन चाहिँ गलत अथवा सही जस्तो लाग्छ तपाईँलाई?
हो होइन, हो हो, होइन, साँच्चीकै इन्क्रोचर को हो, साँच्चीकै हुकुमवासी के, साँच्चीकै इन्क्रोचर को हो र जेन्युन को हो, त्यो त विभिन्न मितिमा तपाईँले नै भन्नुभयो नि, कति 17वटा कि 19वटा आयोग बनाएको छ, उनीहरूसँग त लगतै छ नि त। तर के भयो, कहिले पनि त्यो समाधान गर्ने केही हजार बिघा बाँडे, त्यो पनि सुकुम्बासीले पाए कि पाएनन्?
त्यो पनि पार्टीको कार्यकर्ताले पायो भने आरोप लागेको छ उहाँहरूलाई।
हो, सुकुम्बासीले पाएको भए त यो समस्या यो तहमा पुग्थेन होला नि त।
समाधान हुन सक्छ।
समस्या जहाँ छ त्यसको लेभल कम हुन्थ्यो होला नि त। तर अहिले त लेभलभन्दा पनि माथि छ भन्नाले त्यो जग्गा चाहिँ सुकुम्बासीहरूले मात्र पाएनन्। त्यो हिजोकासँग त लगत त होला नि, महानगरपालिका, नगरपालिका, गाविस पालिकाहरूसँग त सबैसँग लगत छ नि त। त्यो लगत हेरेर चाहिँ नि उहाँहरूलाई व्यवस्थापन गर्दै त भयो। अहिले पनि त सरकारले आह्वान गर्दा, मैले सुरुमै तपाईँसँग बोलेँ, सरकारले आह्वान गर्ने बित्तिकै करिब करिब 7,000 चाहिँ नि 8,000को हाराहारीमा होइन सुकुम्बासीहरू त सम्पर्कमै चाहिँ नि आइसकेका छन् त।
आइसकेको अवस्था छ।
त्यही त हो त, जेन्युन त्यही हो। अब त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुहोस्। हो, तपाईँले भनेको ठिक हो। अब आउँदा दिनहरूमा चाहिँ नि सरकारले काठमाडौँमा त 80% हटाइसक्यो भन्छ, तोडफोड गरिसक्यो भन्छ। अब आउने दिनहरूमा साँच्चीकै होइन तिनीहरूको लगत चाहिँ नि रियलमा के हो, को सक्कली को नक्कली हेरेर होइन, हेरेर मात्रै उचित व्यवस्थापन गरेर हटाउँदा राम्रो त राम्रो हुने हो होइन।
को नक्कली त्यो चाहिँ।
तर यो चाहिँ नि पुरानो रोग भयो हेर्नुहोस्।
अब हिजो मात्र भनौँ न, अब राष्ट्रपतिले जुन अत्यादेश प्रमाणीकरण गरेसँगै भूमि आयोग पनि खारेज भएको अवस्था छ होइन। त्यो अब चाहिँ त्यसको अस्तित्व रहेन भनेपछि अब फेरि अर्को प्रश्न के उब्जिएको छ भने अब भूमि आयोग त खारेज भइसक्यो, अब केबाट चाहिँ अथवा कसरी चाहिँ यो सुकुम्बासीहरूलाई भूमि वितरण गर्ने त भन्ने खालको प्रश्न चाहिँ सामाजिक सञ्जाल विभिन्न जुन विज्ञहरूले उठाइरहेको अवस्थामा जसको तपाईँले चाहिँ कसरी लिनुभएको?
सरकारले त होइन, सरकारले हेर्नु होला, मलाई लाग्छ त्यस्तो उच्च स्तरीय शक्तिशाली आयोग चाहिँ नि बनाउँछ होला। यो हिजोको जस्तो होइन, हिजोको जस्तो 19वटा आयोग होइन, होइन, शक्तिशाली आयोग र यसले चाहिँ नि गम्भीरताका साथ चाहिँ मलाई लाग्छ 5 वर्षकै बिचमा सुकुम्बासी चाहिँ नि समस्या चाहिँ नि सफल तवरले चाहिँ नि ल्यान्ड गर्छ जस्तो लाग्छ मलाई त।
सेफ ल्यान्डिङ हुन्छ होइन।
एकदम लाग्छ।
ओके, तपाईँको समय धेरै लिएँ मैले। हिजो मात्रै बागमती प्रदेशको मुख्यमन्त्रीको घरमा र उहाँको जुन कम्पनीमा समेत सिआइबीले छापा मारेको अवस्था छ।
हो,
यो कसरी लिनु भएको छ? पछिको सरकार आइसकेपछि यो भ्रष्टाचारी विरुद्धको जुन अभियान छ त्यो चाहिँ अलिक सशक्त रूपमै अगाडि बढायो हो जस्तो
होइन त यो त ठिक। अहिले नयाँ सरकार बनेपछि उजुरी आउने क्रम चाहिँ नि एकदमै बढाएको छ क्या हेर्नुहोस्। विश्वासले अहिलेको सरकारले चाहिँ गर्छ भनेर चाहिँ नि अब उहाँ त ठेकदार ब्याकग्राउन्डको पनि हो क्यारे होइन, उहाँमाथि केही अनुसन्धान छानबिन पहिलेदेखि नै भइरह होला, त्यत्तिकै चाहिँ नि त्यत्तिकै सम्पत्ति शुद्धिकरणका अफसरहरू त जानु भएन होला, पक्कै पनि केही न केही प्रमाणहरू सङ्कलनै गर्नु भएको थियो होला होइन, त्यहाँबाट केही महत्त्वपूर्ण डकुमेन्टहरू पनि लिनु भएको छ अरे भन्ने सुनेको छु मैले।
गर्नका लागि जानुभयो होला। अझ रोचक कुरा भनौँ न, रोचकै भनौँ न होइन, अब हाम्रो बोलीचाली भाषामा उहाँ मन्त्रीमण्डल गठनको लागि सभामुख कसलाई चयन गर्ने भनेर उहाँ सभामुख चयनमा चाहिँ अरू दलहरूसँग छलफलमा हुँदै गर्दाखेरि घरमा चाहिँ सम्पत्ति शुद्धिकरण जुन विभागले चाहिँ भनौँ न त्यो समूहले चाहिँ उहाँको घरमा छापा मारेको अवस्था छ।
बस्नुभएको थियो हो,
भनेपछि अब चाहिँ देशमा केही हुन्छ जस्तो विश्वास गर्न सक्छौँ होइन?
सकिन्छ सकिन्छ सकिन्छ। नभए त तपाईँको यो तहको व्यक्तिहरूमा त हिजोका दिनमा त खोइ हात हालेको होइन, त्यही उहाँकै बहालवाला फेरि उहाँकै सरकारको त्यही बागमती प्रदेशकै एउटा मन्त्रीजीमाथि चाहिँ नि के अरे जापानबाट फिर्ता हुँदाखेरि त अनुसन्धानै भएन नि, मुद्दै अगाडि बढेन, त्यस्तो अवस्था थियो।
मुख्यमन्त्री, त्यो पनि बालवाला मुख्यमन्त्री, अनुसन्धानै भएन, बढेन।
अहिले त मुख्यमन्त्रीलाई नै छानबिन भइरहेछ।
अझ कुनै समय लगभग 15-20 दिन अगाडिसम्म उहाँले प्रधानमन्त्रीले भेट्न जाने बेला ओहो प्रधानमन्त्री त एकदम दामी हुँदो रहेछ, खतरा हुँदो रहेछ, कालो चस्मा चाहिँ कसैले नखोल्ने, कहिल्यै नखोल्ने, उहाँको कुरै बुझ्न नसकिने भनेर हल्ला सुनिन्थ्यो। तर त्यस्तो पाएन, एकदम सौहार्द वातावरणमा हामीसँग एकदम राम्रो मिजासिलो कुरा गर्नुहुँदो रहेछ भनेर त्यत्रो बखान गरेर गएको जानुभएको उहाँले।
हो, मैले पनि सुनेको थिएँ। हो,
अब उहाँकै घरमा अब 10-15 पछि छापा मारेछ।
होइन, त्यो त अब प्रमाण नभइकन त त्यत्तिकै सरकारी निकाय त अगाडि बढ्दैन नि, राम्रो हो।
भनेपछि आशा गरौँ अब देशको भविष्य चाँडै नै बन्नेछ होइन।
हजुर, हो हो हो,
अब यो देश जो जस्तो हामीले परिकल्पना गरेका छौँ त्यस्तै बन्नेछ भन्ने आशा गरौँ।
हजुर बन्नेछ, हो हजुर।
अन्त्यमा छौँ, जाँदा जाँदै मैले केही सोध्न छुटेको र केही भनेको छ भने भनिदिनुहोस्।
होइन, ठिकै छ सबै। तपाईँले फेरि अर्कोचोटिको भेटमा छुट भएका कुरा गरौँला नि।
हस्, यो समय दिनुभयो, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।